नमस्कार, आज हामी दीर्घकालीन शहरी नीति र मन्त्रीका भाषण विषयमा कुरा गर्नेछौँ। नेपालमा अव्यवस्थित शहरीकरणका कारण समस्याका चाङ थपिँदै गए पनि त्यसलाई शहरी नीति 2064 ले कुनै समाधान दिन सकेको छैन। शहर हुनका लागि आवश्यक पर्ने खुला क्षेत्र, सडक संरचना, पार्क, खानेपानी आदिका व्यवस्थापन पक्ष निकै कमजोर भए पनि नेपालमा शहरीकरण तीव्र बढिरहेको छ। यस्तोमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी नीतिलाई दीर्घकालीन खालको बनाइने बताएकी छन्। यस्ता भनाई विगतमा अन्य मन्त्रीहरूका पनि आउने गर्थे। अधिकांशले शहरीकरणका लागि सुन्दा आकर्षक लाग्ने कुरा गरे पनि व्यवहारमा काम भने शून्य सरह पाइन्छ। नेपालमा काम गर्नभन्दा गोष्ठी छलफल गर्न र योजनाको सूची बनाउन तथा काम किन हुन सकेन भनेर प्रतिवेदन बनाउने कार्यमा रमाउने चलन छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म राम्रो नीति र योजना ल्याउनभन्दा उपदेश फलाक्न र निर्देशन दिन बढी सक्रिय देखिन्छन्। यही कारण नेपालमा विकास निर्माणका काम सुस्त भइरहेको मात्र होइन, थुप्रै व्यथिति र विकृति समेत रहेका छन्। नेपालका प्रमुख सहरहरू सहर भन्न लायकै नभएको अवस्थामा गोष्ठी गरेर मन्त्रालयले बजेट सक्ने काम गरेका उदाहरण तमाम छन्। यस्तो गोष्ठीको निष्कर्षलाई कहिल्यै सरकारवालाले गम्भीरतापूर्वक लिएको पाइँदैन। नेपालका सहरहरू योजनाबद्ध किसिमले बसाइएका छैनन्। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने यो भन्दा बढी गन्जागोलयुक्त सहर नेपालमै कम भेटिएला। यसलाई व्यवस्थित सहर बनाउन काठमाडौँ उपत्यका विकास प्राधिकरण गठन गरिए पनि यसले व्यवस्थित सहरका लागि ठोस र परिणाममुखी काम गरेको पाइँदैन। नगरपालिकाहरूसँग यसको तालमेल नमिलेकाले उपत्यका नगरपालिका फोरमले प्राधिकरण नै खारेज गर्न माग गरेको थियो। तर सरकारले न यसलाई खारेज गरेको छ न प्राधिकरणले शहरीकरणको दीर्घकालीन योजना नै सही तरिकाले बनाउन सकेको छ। यो सरकारी खर्च बढाउने अनावश्यक बोझ जस्तै बनेको छ। मुलुक सङ्घीयतामा गइसकेको र स्थानीय सरकार निकै शक्तिशाली र अधिकार सम्पन्न भएकाले शहरीकरणको योजना बनाउने जिम्मा पालिकाकै हो। यसमा सङ्घीय सरकारले हस्तक्षेप गर्ने होइन। भक्तपुरलाई सांस्कृतिक नगर बनाउने उद्देश्यका साथ त्यहाँको पालिकाले काम गरेको छ। अन्य केही सहरमा पनि स्थानीय सरकारले योजना बनाएको पाइन्छ। तर विगतमा घर जग्गा बिक्रीलाई यति धेरै छाडा छाडियो कि अब सहरहरूलाई व्यवस्थित र सुन्दर बनाउन निकै कठिन देखिन्छ। यस्तो ठाउँमा कस्तो घर बनाउने, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र आदिको निर्धारण, खुला पार्कहरूको व्यवस्था, शौचालयको व्यवस्था, अपाङ्ग मैत्री संरचना, हरियाली जस्ता कुरा शहरीकरणका अनिवार्य शर्त हुन्। त्यस्तै आपतकालीन अवस्थामा दमकल आदिको पहुँच, वृद्ध वृद्धाहरूका लागि घुमफिर स्थल आदि पनि व्यवस्थित सहरमा हुनै पर्ने कुरा हुन्। सहरको सौन्दर्य अर्को महत्त्वपूर्ण पाटो हो। नेपालका प्रमुख सहर हेर्ने हो भने यी कुनै पनि पूर्वाधार र संरचनाको व्यवस्था छैन। सरकारी कार्यालयहरू, स्थानीय सरकार आदिका बीच समन्वयको पूर्ण अभाव छ। सहरहरूबाट उत्पादन हुने फोहोर विसर्जनका लागि सङ्घीय र स्थानीय सरकारबीच जिम्मेवारी स्पष्ट नहुँदा काठमाडौँमा महिनौँ फोहोर उठ्न नसकेर बारम्बार समस्या आउने गरेको छ। अन्य सहरमा पनि यो समस्या पाइन्छ। फोहोर व्यवस्थापनका लागि नयाँ सोचका साथ कामै भएको छैन। अब नयाँ बन्ने घरका लागि सडक आदिको व्यवस्था कस्तो हुनुपर्ने भन्ने पनि दीर्घकालीन सोच अनुसारको पाइँदैन। यद्यपि भूकम्पपछि भने यसको मापदण्ड अलिक राम्रो बनेको पाइन्छ। वास्तवमा सङ्घीय सरकारसँग शहरी विकास मन्त्रालय राख्नु नै समस्याको कारण हो। यो जिम्मेवारी स्थानीय तहलाई दिन सकिन्छ। शहरीकरणका कारण कृषियोग्य जमिन विनाश हुँदैछ। खेतीयोग्य जमिन मासेर सहर बनाउँदा आउने समस्यालाई सम्बोधन गर्ने गरी शहरी नीति बनाइनुपर्ने हो। तर यी सबै कामका लागि विज्ञहरूको टोली बनाएर काम गर्न सकिन्छ। तर बजेट सक्ने नियतले गरिएको गोष्ठीको भने औचित्य छैन। अतः सरकारले शहरीकरणलाई व्यवस्थित गर्न दीर्घकालीन सोचका साथ ठोस कदम चाल्नु आवश्यक छ। दीर्घकालीन योजनाले मात्र शहरीकरण व्यवस्थित हुन्छ, गोष्ठी र भाषणले होइन। धन्यवाद।